नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ। नेपालले हङकङमा अप्रिल 9 देखि 13 सम्म T20I series खेल्ने भएको छ। उक्त सिरिजमा नेपालले हङकङ, कुवेत र कतारसँग प्रतिस्पर्धा गर्नेछ। यो सिरिज राउन्ड रोबिनको ढाँचामा खेलाइनेछ, जहाँ शीर्ष दुई टोलीहरू फाइनलमा पुग्नेछन्। रोहित पौडेलको कप्तानी तथा अन्तरिम कोच ज्ञानेन्द्र मल्लको कोचिङमा नेपालले 14 सदस्यीय टोली यसअघि घोषणा गरिसकेको छ र सो टोली अहिले हङकङ प्रस्थान गरिसकेको छ। नेपालको T20I इतिहास र हालैका प्रदर्शनहरूले हेर्ने हो भने नेपाल हङकङ सिरिजको उपाधिको एकमात्र दावेदार हो भन्दा फरक पर्दैन। मैले आजको यो भिडियोमा तपाईहरूलाई हेड टु हेडको आधारमा नेपालको अवस्था कस्तो रहेको छ, नेपालको के कमजोरी रहेको छ, के बलियो पक्ष रहेको छ भन्ने विषयमा पनि बताउनेछु। र त्यो ग्राउन्डमा जो मोङकक ग्राउन्ड रहेको छ हङकङको, त्यो ग्राउन्डमा नेपालले खेलेका पछिल्ला खेलहरूको विषयमा पनि चर्चा गर्नेछु र पिचको कन्डिसनको विषयमा र सम्भावित नेपाली प्लेइङ 11को विषयमा पनि यहाँनिर चर्चा गर्नेछु। हङकङको मोङकक मैदानमा भएका पछिल्ला 5 म्याचलाई हेर्ने हो भने पछिल्ला 5 म्याचमा 4 म्याचमा चाहिँ पहिले ब्याटिङ गर्ने टोलीले जितेको छ भने एक खेल चाहिँ पछि ब्याटिङ गर्ने टोलीले जितेको छ। नेपालले यी भएका पछिल्ला 5 खेलमध्येमा नेपालले 3 खेल खेलेको थियो। ती 3 खेलमध्येमा नेपालले 2 खेलमा पराजय भएको थियो भने एक खेलमा जित दर्ता गरेको थियो। नेपालले मार्च 13 2024मा हङकङको सोही मैदानमा भएको खेलमा पपुवा न्युगिनीसँग खेलेको थियो र सो म्याचमा नेपालले सेकेन्ड इनिङमा ब्याटिङ गरेको थियो र मात्र 85 रन बनाएर अल आउट भएको थियो। सो म्याचमा पहिले ब्याटिङ गरेको पपुवा न्युगिनीले 171 रन बनाएको थियो। यसकारण पनि यो मैदानमा टस जित्ने टोलीले पहिले ब्याटिङ गर्ने सम्भावना ज्यादा रहनेछ र उपयुक्त पनि रहनेछ। नेपालको लागि यो मैदान पुरानो चाहिँ होइन। नेपालले अहिलेसम्म 3 म्याच खेलिसकेको छ यो मैदानमा। 2 पटक नेपालले सेकेन्ड इनिङमा ब्याटिङ गरेको छ र 2 पटक नै नेपाल पराजित भएको छ। यस अर्थमा नेपालले टस जितेको खण्डमा पहिले ब्याटिङ रोज्नेछ र औसत रूपमा कुवेत र कतारको लागि 170देखि 80 रन प्रहार गर्ने क्षमता राख्नेछ नेपाली टोलीले भने हङकङसँगको खेलमा 150 रनको आसपासमा रन बन्ने सम्भावना देखिन्छ। नेपालको 14 सदस्यीय टोलीमा कप्तान रोहित पौडेल रहेका छन्। त्यस्तै गरी कुशल भुर्तेल, आसिफ शेख, दिपेन्द्र सिंह एरी, कुशल मल्ल, लोकेश बम, बसिर अहमद, सोमपाल कामी, करण केसी, रिजन ढकाल, गुलसन झा, ललित राजवंशी, साहब आलम र नन्दन यादव रहेका छन्। नन्दन यादवले यो सिरिजमा नेपालको लागि डेब्यू गर्ने सम्भावना रहेको छ। यो टोलीमा अनुभव र युवाको दुवैको मिश्रण रहेको छ। अनुभवी खेलाडीहरू पनि रहेका छन् भने युवा खेलाडीलाई पनि यो टोलीमा सम्मिलित गरिएको छ, जसमा 5 तीव्र गतिका बलरहरू रहेका छन्। सोमपाल कामी, करण केसी, रिजन ढकाल, गुलसन झा र नन्दन यादव गरी यो टोलीमा 5 पेसरहरू रहेका छन् भने 2 विशेषज्ञ बायाँ हाते स्पिनर रहेका छन्, ललित राजवंशी र साहब आलमको रूपमा। त्यस्तै गरी नेपालसँग स्पिनको मामलामा पर्याप्त विकल्पहरू पनि रहेका छन्। दिपेन्द्र सिंह एरी जो अहिले आइसिसी ऱ्याङ्किङमा दोस्रो नम्बरमा रहेका छन् अलराउन्डरको भूमिकामा, दिपेन्द्र सिंह एरी, कुशल मल्ल, कुशल भुर्तेल र रोहित पौडेलले आवश्यकता अनुसारले स्पिनमा सहयोग गर्ने देखिन्छ। हेड टु हेडको कुराकानी गर्नुपर्दा नेपाल र कतार बीच अहिलेसम्म 3 पटक T20Iमा भेट भएको छ। अन्तिम पटक नेपाल र कतारको 2024को SSC men's T20I premier कपमा भेट भएको थियो। सो खेलमा नेपालले पहिले ब्याटिङ गर्दै 210 रन बनाएको थियो 7 विकेटको क्षतिमा। तपाईँहरूलाई म याद दिलाउन चाहन्छु, सो खेलमा दिपेन्द्र सिंह एरीले एकै ओभरमा 6 छक्का प्रहार गरेका थिए। जवाफी ब्याटिङमा आएको कतारले पुरै 20 ओभर खेल्दै मात्र 178 रन बनाएको थियो र 32 रनको हार बेहोरेको थियो।
178 रन।
कतारको खेलसँगको कुराकानी गर्नुपर्दा कुशल भुर्तेल र आसिफ शेख जसले नेपालको ओपनिङ गर्ने सम्भावना ज्यादा रहेको छ, उनीहरूले एउटा आक्रामक पारी खेल्न सक्नेछन् र फिनिसरको रूपमा लोकेश बम र कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीको भूमिका बढी प्रभावकारी देखिनेछ। विशेष गरी कतारका ब्याटरहरू सँग सोमपाल कामी र करण केसीको पेसले पनि उनीहरूलाई दबावमा राख्न सक्नेछ र ललित राजवंशी जो पछिल्लो समय एकदमै फर्ममा रहेका छन्, उनको फिर्कीले पनि कतारको इनिङ धराशायी बनाउने सम्भावना देखिन्छ। नेपालको कुराकानी गर्नुपर्दा कतारसँगको खेलमा नेपालसँग पर्याप्त ब्याटिङ गहिराई पनि रहेको छ र बलिङ पनि पर्याप्त हिसाबले रहेको छ। यस हिसाबले हेर्ने हो भने नेपाल र कतारको कुराकानी गर्नुपर्दा नेपालले खेल जित्ने सम्भावना 90% भन्दा पनि ज्यादा देखिन्छ। अब कुरा गरौँ नेपाल र कुवेतको विषयमा। नेपाल र कुवेतको खेल चाहिँ अप्रिल 10 मा हुनेछ हङकङ सिरिजमा। विगतको रेकर्ड हेर्ने हो भने नेपालले कुवेतसँग मात्र एक पटक T20 अन्तर्राष्ट्रिय खेलेको छ। सन् 2019 मा भएको सो खेलमा नेपालले कुवेतलाई 7 विकेटले पराजित गरेको छ। मिडल इस्टमा भइरहने प्रतियोगिताहरूमा कुवेतले राम्रै प्रदर्शन गरिरहेको छ। त्यस हिसाबले नेपालले कुवेतलाई कम आकलन गरिहाल्न मिल्ने अवस्था चाहिँ छैन। तर जुन हिसाबको नेपालको स्ट्रेन्थ रहेको छ बलिङ ब्याटिङमा, जुन खालको एउटा नेपालसँग बलिङमा पर्याप्त विकल्पहरू रहेका छन्। विशेष गरी पेसरमा पनि नेपालसँग सोमपाल कामी र करण केसीको अप्सन रहनेछ भने स्पिनरमा ललित राजवंशी, साहब आलम लगायतका अन्य 4 स्पिनर जो अलराउन्डरको रूपमा रहनेछन्, उनीहरूको भूमिकाले पनि कुवेतलाई ठुलो इनिङ बनाउनबाट रोक्ने सम्भावना देखिन्छ। विशेष गरी मैले कुवेतसँगको खेलमा गुलसन झा जो अलिकति कमजोर टिमहरूलाई अलि ठुलो रन हान्न सिपालु छन्, त्यस हिसाबले गुलसन झाको यो कुवेत विरुद्धको खेलमा उनको भूमिका पनि अलि बढी महत्त्वपूर्ण देखेको छु। पछिल्लो मैले अघि पनि कुरा गरेँ, पछिल्लो समयमा मिडल इस्टमा भइरहेका प्रतियोगिताहरूमा कुवेतले निकै सुधारिएको प्रदर्शन गरिरहेको छ, तर नेपालको तुलनामा कुवेत निकै कमजोर टोली चाहिँ हो। त्यस कारणले नेपालको सन्तुलित आक्रमणले कुवेत विरुद्ध सहज जित दर्ता गर्नेछ भन्ने मलाई लागेको छ। तर क्रिकेट सम्भावनाको खेल हो, त्यस कारणले कुवेतलाई नेपालले कमजोर आकलन गरे पनि मैदानमा चाहिँ कमजोर आँक्न हुँदैन। मैदानमा नेपालले आफ्नो स्वाभाविक खेल मात्रै खेल्यो भने कुवेतलाई नेपालले सहजै पराजित गर्न सक्ने देखिन्छ। यो प्रतियोगितामा कहीँ कतै सबैभन्दा टफ गेम हुनेवाला छ भने नेपाल र हङकङ बीचको खेलमा हुनेछ। नेपालले हङकङलाई उसैको घरेलु मैदानमा अप्रिल 12 को दिनमा फेस गर्न गइरहेको छ। विगतको रेकर्डको कुराकानी गर्नुपर्दा नेपाल र हङकङ बीच अहिलेसम्म 11 पटक T20Iमा भेटघाट भएको छ। हङकङलाई नेपालले हेड टु हेडको कुराकानी गर्नुपर्दा 6 पटक जितेको छ भने हङकङले नेपाललाई 4 पटक जितेको छ, एक खेल भने रद्द भएको छ। तर एउटा कुरा महत्त्वपूर्ण के छ भने पछिल्ला 6 भेटमा हङकङले नेपाललाई 4 पटक जितेको छ। त्यस कारणले पनि यो समूह चरणको अन्तिम खेल रहेको छ। यो खेल चाहिँ निकै प्रतिस्पर्धात्मक हुने देखिन्छ। हङकङसँगको खेलमा पनि कुशल मल्ल चल्नुपर्ने आवश्यकता देखिन्छ, किनकि कुशल मल्ल लामो समयदेखि फर्ममा रहेका छैनन्। त्यस कारणले पनि कुशल मल्लको इनिङले चाहिँ हङकङसँगको खेलमा चाहिँ अर्थ राख्नेछ। यदि कुशल मल्ल अघिल्ला दुई म्याचहरूमा राम्रो प्रदर्शन गर्न नसकेको खण्डमा त्यो रोल लोकेश बमलाई जाने देखिन्छ। बसिर अहमद र रिजन ढकालले पनि यो म्याचमा विशेष प्रभाव पार्ने देखिन्छ र विशेष गरी हङकङको कुराकानी गर्नुपर्दा निजाकत खान र बबर हयातलाई नेपालका बलरले रोक्नुपर्ने देखिन्छ, किनकि भर्खरै भइरहेको हङकङको घरेलु T20 प्रतियोगितामा पनि बाबर हयातले 100 रन अथवा शतक प्रहार गरेका थिए। अनुमानको कुराकानी गर्नुपर्दा यो खेल चाहिँ 50-50 को अवस्थामा रहेको छ। नेपालले 6 खेल जितेको छ अहिलेसम्मको हेड टु हेडको आधारमा र हङकङले 4 खेल जितेको छ। तर पछिल्ला 6 म्याचमा 4 म्याच हङकङले जितिरहेको र उसैको घरेलु मैदानमा पनि भइरहेको कारणले गर्दा नेपालको लागि यो कठिन खेल हो। तर पनि जस्तो समयको पछिल्लो समय नेपाली फर्ममा रहेको छ, T20Iमा जस्तो फर्ममा रहेको छ, त्यो फर्मको हिसाबले कुराकानी गर्ने हो भने यो गेममा 55% नेपालले जित्ने सम्भावना देखिन्छ भने 45% हङकङले जित्ने सम्भावना देखिन्छ। नेपालले सिरिज जित्ने सम्भावनाको विषयमा अब कुराकानी गरौँ। नेपालको सिरिज जित्ने सम्भावना राउन्ड रोबिनमा शीर्ष 2 स्थानमा पर्ने सम्भावना त लगभग तय जस्तो नै छ। नेपाल जसरी T20Iमा पछिल्लो समय फर्ममा रहेको छ, त्यस कारणले नेपाल फाइनल पुग्न सक्नेछ र नेपाल सँगसँगै हङकङ पनि फाइनलमा पुग्नेछ। नेपालको पावरको कुराकानी गर्नुपर्दा स्ट्रेन्थको कुराकानी गर्नुपर्दा कुशल भुर्तेल, दिपेन्द्र सिंह एरी, मेरो विचारमा अहिले लागिरहेको कुशल मल्ल भन्दा पनि लोकेश बम ले अझ फरक पार्नेछन् र गुलसन झाको रोल पनि यहाँ महत्त्वपूर्ण देखिनेछ। नेपालको स्ट्रेन्थको रूपमा यी खेलाडीहरू रहनेछन् र नेपालसँग बलिङमा चाहिँ त विविधता छँदै नै छ। बलिङमा नेपालसँग 6 जना स्पिनरहरू रहेका छन् भने 4 जना पेसरहरू रहेका छन्। जुन 11 जना खेलाडीहरू रहनेछन्, 11 जनामा आसिफ शेखलाई छोड्ने हो भने सबै खेलाडीहरूले बलिङ र ब्याटिङ गर्ने क्षमता राख्दछन्। नेपालको टिममा चुनौतीको रूपमा चाहिँ सन्दीप लामिछाने नहुनु र पछिल्लो समय T20Iमा फर्ममा नै रहेका ब्याट्सम्यान अनिल शाह नहुनुले थोरै प्रभाव पार्नेछ। तर पनि जुन हिसाबको लयमा पछिल्लो समयमा T20मा कुशल भुर्तेल पनि रहेका छन्, दिपेन्द्र सिंह एरी रहेका छन् र बलरको रूपमा ललित राजवंशी र साहब आलम रहेका छन्। त्यस हिसाबले यो चुनौतीलाई पनि नेपाली टोलीले सहजै पार गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। कतार र कुवेत कमजोर भए पनि नेपालको प्रदर्शन साह्रै कमजोर भएको अवस्थामा मात्रै नेपालले यी दुई देशहरूसँग गुमाउनेछ भने, नत्र भने यी दुई देशसँग नेपालको पल्ला भारी नै रहेको छ। हङकङसँगको खेलमा पनि यो टफ हुन सक्ने देखिन्छ। कसरी नेपाल फाइनलमा पुग्नेछ भन्ने विषयमा अब कुराकानी गरौँ। समूह चरणमा तिनटै देशहरू कतार, कुवेत र हङकङलाई हराउँदा नेपाल फाइनलमा पुग्नेछ। त्यस्तै गरी यो सम्भावना मैले चाहिँ लगभग 65% यो सम्भावना देखेको छु। त्यस्तै गरी समूह चरणमा दुई खेलमा जित, कतार र कुवेतमाथि जित र हङकङसँगको हारले पनि नेपाललाई फाइनलसम्म पुर्याउनेछ। यो सम्भावना चाहिँ मैले 70%को आसपास पनि देखेको छु, किनकि यो हुने सम्भावना पनि देखिन्छ। नेपाल फाइनल नपुग्नको लागि भनेको हङकङ र कतार या कुवेत मध्ये कुनै एकसँग हार्यो भने चाहिँ नेपाल फाइनल पुग्ने सम्भावना कम हुनेछ। त्यसलाई चाहिँ रन रेटले निर्धारण गर्नेछ। यो सम्भावना चाहिँ मैले ज्यादै कम देखेको छु। मलाई टोलीको प्रदर्शनको अपेक्षा के छ भन्दा हङकङको सिरिजमा नेपालले समूह चरणका सबै खेलहरू जित्दै फाइनलमा स्थान बनाउनेछ र ट्रफी नेपाल लिएर आउनेछ। मेरो विचारमा हङकङ सिरिजमा नेपालको सम्भावित प्लेइङ 11 पहिलो खेलको लागि यस्तो रहनेछ। कुशल भुर्तेल र आसिफ शेखले ओपनिङ गर्नेछन्। रोहित पौडेल, दिपेन्द्र सिंह एरी र गुलसन झा यी तीन खेलाडीहरू मध्येमा तेस्रो, चौथो र पाँचौँ स्थानमा आउनेछन्। कुशल मल्ल, लोकेश बम रहनेछन्। सोमपाल कामी, कर्ण केसी, ललित राजवंशी र रिजन ढकाल प्लेइङ 11मा रहनेछन्। 12औँ खेलाडीको रूपमा एक्स्ट्रा ब्याटरको रूपमा बसिर अहमदलाई पनि कुशल मल्लको स्थानमा टोलीमा स्थान दिन सक्नेछ भने चाहिँ कुशल मल्ललाई नै हटाउँदै एक्स्ट्रा बलरको रूपमा नन्दन यादवले पनि यहाँ डेब्यू गर्ने सम्भावना देखिन्छ। यद्यपि कर्ण केसीको स्थानमा पनि प्लेइङ 11मा नन्दन यादव पर्ने सम्भावनालाई नकार्न सकिँदैन। पहिलो खेलमा नै साहब आलमले प्लेइङ 11मा स्थान बनाउने सम्भावनाको विषयमा भने मैले कम देखेको छु। यो सिरिजमा नेपालले पहिलो खेल अप्रेल 9मा कतारसँग खेल्नेछ, दोस्रो खेल अप्रेल 10मा कुवेतसँग खेल्नेछ भने समूह चरणको अन्तिम खेल हङकङसँग अप्रेल 12मा खेल्नेछ। नेपालसँग हङकङ सिरिज जित्ने बलियो सम्भावना छ। 14 सदस्यीय सन्तुलित टोलीले कतार र कुवेतमाथि हाबी हुन सक्नेछ र हङकङलाई कडा टक्कर दिन सक्नेछ। नेपालको ब्याटिङ, बलिङ र फिल्डिङ सबै हिसाबले सन्तुलित देखिएको छ T20मा। त्यस कारणले पनि सम्भवतः हङकङसँग नेपालको भेट फाइनलमा हुनेछ र नेपालले फाइनल जित्ने सम्भावना मेरो विचारमा 70%को अनुमान गरेको छु। तपाईँहरूलाई नेपालको यो टोलीले हङकङ सिरिजमा कस्तो प्रदर्शन गर्ला, जित्ने सम्भावना के होला, आफ्नो राय कमेन्ट बक्समा बताउनुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला। नमस्कार।